विशेष गरिकन आज यहाँ जति पनि प्रेसबाट आउनुभएको छ तपाईहरू सबैलाई अनि तपाईहरूको माध्यमबाट कालिम्पोङका महानुभावहरू जति पनि हुनुहुन्छ सबैलाई हामीहरू यहाँ जति पनि छौँ हामीहरूको तर्फबाट नव वर्षको शुभकामना अनि अभिवादन हामी टक्राउन चाहन्छौँ। आज हामीहरूले विशेष एउटा कारणले गर्दाखेरि यो प्रेस भेला गरिरहेका छौँ। हालसालै कालिम्पोङमा हामीहरूले एउटा सानो सानो एउटा ग्रुप, गुट भनौँ, खोलेका छौँ। त्यसलाई चाहिँ हामीहरूले फर कालिम्पोङ भनेर नाम दिएका छौँ, कालिम्पोङको लागि, फर बेटर कालिम्पोङ। तपाईँहरूलाई विदितै भएको कुरो हो, बिता दिनहरूमा जब दार्जिलिङको म्युनिसिपालिटी इलेक्सनहरू चलिरहेको थियो अथवा त्यो सकिएर सिलिगुडीबाट एउटा सानो स्टुडेन्ट भाइ, सानो भाइले भनौँ, छोराले भनौँ, हामी पहाडवासीलाई धेरै नराम्रो कुराहरू भनेको थियो प्रेसमा। अनि त्यो कुरो देख्दाखेरि चाहिँ, त्यो कुरो सुन्दाखेरि चाहिँ हामीहरूलाई यहाँ जति पनि हामीहरू छौँ हामीहरूलाई एक प्रकारको एउटा चित्तमा नपर्ने कुरो, अलिक नपचेको जस्तो भयो। अनि हामी जतिजनाले पनि यहाँबाट त्यसलाई भर्त्सनाहरू जनायौँ। प्राय प्राय न्युज मिडियाहरू जुनै पनि चलाए तापनि त्यो चाहिँ अब त्यहाँ त्यो समुदायलाई टचै नगर्ने न्युज मिडियाहरू हामीहरूले चलायौँ, जसले गर्दा यो हामीभित्रै मात्रै सीमित बस्यो। र हामीहरूले त्यो न्युज मिडियामा खण्डन गरेर मात्रै चाहिँ नभएर हामीहरूले यस्तो कुनै ठोस कार्य गरौँ जुन ठोस कार्यले चाहिँ त्यहाँ एउटा मेसेज जाओस् भन्ने एउटा हाम्रो ध्येय भयो। र त्यसले गर्दाखेरि हामीहरूले के एउटा प्रपोजल हामीहरूले कालिम्पोङको जनसाधारण समक्ष अनि साथै यहाँका जति पनि राजनैतिक दलहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सन्देश हामीहरूले के जान दिन चाह्यौँ अथवा सजेसन के दिन चाह्यौँ भनेदेखि चाहिँ यस्तो कुनै क्रुसियल इस्युजमा के हामी एक ठाउँमा उभिएर एकै मतको भएर एकै भाषा बोल्नु सक्दैनौँ? किन चाहिँ आज हामी चाहिँ एक भएर एउटा टेबलमा उभिएर बोल्नु सक्दैनौँ? हाम्रो कालिम्पोङको लागि अथवा हाम्रो पहाडको लागि यदि कुनै कुरोले हाम्रो भलाइ हुन्छ भनेदेखि त्यसको लागि हामी एकमत किन हुनु सक्दैनौँ? त्यो चेष्टा गर्दा के हानि होला भन्ने खालको प्रस्ताव हामीहरूले राख्यौँ। अनि यो विषय लिएर हामीहरूको बिचमा धेरै चर्चा विचर्चाहरू भयो। अनि त्यो चर्चा विचर्चामा प्राय प्राय कालिम्पोङमा भएका सबै पोलिटिकल पार्टीहरूले नै उहाँहरूले सकारात्मक एउटा भावना यो प्रपोजलमाथि उहाँहरूले राख्नुभयो। हुनु त आफ्नो आफ्नो पोलिटिकल पार्टीको आफ्नो आफ्नो प्रिन्सिपल हुन्छ, आफ्नो आफ्नो कार्यशैली हुन्छ, तर पनि हामीले के भन्यौँ भनेदेखि कालिम्पोङको भलाइको लागि के पोलिटिकल पार्टीले आफ्नो इन्ट्रेस्टलाई एकछिनको लागि पर सारेर कालिम्पोङको इन्ट्रेस्टलाई अघि सार्दा चाहिँ के बिग्रिन्छ होला भन्ने कुरा हामीहरूले उहाँहरू समक्ष राख्यौँ। अनि हामी कति सक्सेस हुन्छौँ हुँदैनौँ त्यो कुरा अहिले हामी भन्नु सक्दैनौँ, किनभने यो अहिले एउटा एक्सपेरिमेन्टल स्टेजमै छ भन्नु सायद अत्युक्ति नहोला। तर जब हामीले यो प्रपोजल राख्दै जाँदा यो विषयमा धेरै हामीहरूको चर्चा विचर्चा हुँदा जुन प्रकारको पोजिटिभ रेस्पोन्स हामीहरूले पोलिटिकल पार्टिजहरूबाट पाइराखेका छौँ त्यो देख्दाखेरि चाहिँ सायद हामीहरूले भनेको कुरा नराम्रो चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ हामीलाई लाग्यो। अनि त्यसलाई त्यो कुरोलाई यदि हामीले अगाडि बढाउनु हो भनेदेखि चाहिँ एउटा कुनै एउटा इस्युलाई हामी लियौँ र सबै पोलिटिकल पार्टीलाई एउटा मञ्चमा उभ्याएर काम गर्ने हामी चेष्टा गरेर हेरौँ न त के हुँदो रहेछ यसको रिजल्ट। सकारात्मक भयो भने, पोजिटिभ भयो भने त्यो चिजले हामीलाई नै फाइदा हुन्छ, भएन भने पनि त्यसले हामीलाई लेसन दिन्छ। हामीले एउटा इस्युलाई अगाडि बढाउने चेष्टा गऱ्यौँ, त्यो चाहिँ हो जिटिए एक्टमा थ्री टायर पञ्चायतको जब सिस्टम छ, अन्तर्भुक्त छ भने हाम्रो पहाडमा चाहिँ यो थ्री टायर सिस्टम पञ्चायत चाहिँ किन हुन सक्दैन? यो कुरो तपाईँहरूलाई विदितै भएको कुरा हो। हाम्रो कालिम्पोङको एमएलएले पनि यसलाई उठान गरिसक्नु भएको छ। अनि यो विषयमा अहिले यो चर्चाकै विषय छ है, मिडियामा पनि धेरै चर्चाको भयो। तर यो प्रावधान जुन चाहिँ छ पञ्चायत सिस्टम भन्ने, पञ्चायत सिस्टम त भारतवर्षमा हाम्रो संविधानले दिएको प्रावधान हो नि त। त भारतवर्षमा संविधानले दिएको प्रावधान जुन चाहिँ जीटीए एक्टभित्र पनि अन्तर्भुक्त छ, त्यो चाहिँ हामीहरूको जग्गामा चाहिँ किन लागू हुन सक्दैन? त्यसमा अडचन चाहिँ कहाँ छ? अथवा के यो लागू गर्ने पोलिटिकल will नभएको हो, अथवा हाम्रो यहाँको जुन व्यवस्थामा हामी छौँ त्यो व्यवस्थाले हामीहरूको यो जुन चाहिँ प्रावधान छ यो प्रावधानलाई अगाडि ठेल्नु नसकेको हो कि के हो यसको कारण भन्ने एउटा जिज्ञासा हामीहरूको मनमा आयो। अनि हामीहरूको जुन चाहिँ ध्येय छ कि एउटै प्लेटफर्ममा हामीहरूको एउटा मेजर इस्युलाई अगाडि बढाउने, एकै प्लेटफर्ममा बसेर अगाडि बढाउने जुन चाहिँ हामीहरूको एउटा ध्येय छ, त्यो ध्येयलाई यो इस्युलाई लगाएर चाहिँ एकखेप एक्सपेरिमेन्ट गरेर हेरौँ न त भन्ने हामीहरूको विचार भएको छ। अनि त्यसै उसले गर्दाखेरि हामीहरूले सबै प्राय पोलिटिकल पार्टीहरूसँग बात गर्दाखेरि उहाँहरूले यसमा सकारात्मक उहाँहरूले भूमिका निभाउने उहाँहरूले वचन दिनुभएको छ। अनि त्यसले गर्दाखेरि हामीहरूले अहिले काम गरिरहेका छौँ भनेदेखि चाहिँ यो थ्री टायर पञ्चायत सिस्टम हामीहरूको जग्गामा, विशेष गरिकन कालिम्पोङमा अनि हुन सकेको खण्डमा अरू जग्गामा पनि हामीहरूको जीटीए एरियाभित्र जुन चाहिँ जीटीएको प्रावधानभित्र छ, जीटीए एक्टको प्रावधानमा छ, त्यसलाई झट्टभन्दा झट्ट लागू गरिदिया जाओस् भन्ने माग राखेर एउटा जोइन्ट पिटिसन हामीहरूले आदरणीय हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामीले चढाउन गइरहेका छौँ। अनि हामीहरूलाई लाग्छ कि हिजो अस्ति ममता ब्यानर्जी जब उहाँ आउनुभएको थियो दार्जिलिङमा, उहाँको भाषणमा एउटा कुरा चाहिँ उहाँले भन्नुभयो कि 10 वर्ष चाहिँ तपाईँहरू मिलेर काम गर्नुहोस् न, त्यहाँदेखि हेर्नुहोस् न के कस्तो हुन्छ भन्ने कुरा पनि उहाँले राख्नुभयो। त्यो कुरोलाई उहाँले भन्नुभएको त्यो वचनलाई चाहिँ अलिकति त्यसको एडभान्टेज लिएर हामी किन काम नगर्ने? किन यो इस्युको लागि जब हामी बोल्दैछौँ भने एक भएर बोल्दैछौँ नि त यहाँ है, एक भएर बोल्दा जुन चाहिँ उहाँले भन्नुभएको है, यो हामीहरूको बिचबाट निस्केको त हो, तर हामीहरूले त्यो कुरो सोच हामीले राखेको त हो, तर उहाँले पनि भन्नुभएको हो नि त कि तिमीहरू एक भएर गर न काम, यहाँको काम, यहाँको पहाडको उन्नतिको लागि तिमीहरू एक भएर गर न भन्ने छ। अनि यो जुन चाहिँ व्यवस्था छ, यो व्यवस्थाको लागि हामीहरूले उहाँकै कुरालाई सिरोपर गरेर चाहिँ त्यसको एडभान्टेज चाहिँ हामीले किन नलिनु भन्ने पनि सोच हामीहरूकोमा छ। अनि जहाँसम्म लाग्छ हामीहरूको यो जुन चाहिँ कदम हामीले यो पाइला चालिरहेका छौँ, यो पाइलाले निश्चय नै एउटा सकारात्मक रिजल्ट हामीहरूलाई आउँदो दिनमा दिन्छ होला भन्ने चाहिँ हामीहरूलाई आशा छ। अनि जुन व्यवस्था यदि हामीहरूको पहाडमा आउँछ भनेदेखि, कालिम्पोङमा यदि यो व्यवस्था आउँछ भनेदेखि चाहिँ यसले हाम्रो रुरल बेल्टलाई, हाम्रो गाउँ बस्तीमा भएको जनसाधारणलाई कतिको फाइदा हुन्छ त्यसको विषयमा चाहिँ जब फाइदा सुरु हुन्छ त्यति नै बेला हामी पोइन्ट आउट गर्न सक्छौँ। किन म चाहिँ यो विषयमा अलिकति तपाईँहरूलाई भन्नु चाहेको चाहिँ किन भनेदेखि चाहिँ जुन समयमा जिल्ला परिषद यो पहाडमा हुने गर्थ्यो त्यति बेला चाहिँ मेरै पूज्य स्वर्गीय बुवा चाहिँ त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो, सभाधिपति भनिन्थ्यो त्यति बेला। त्यसले गर्दाखेरि उहाँसँग म प्रायः घुम्ने गर्थेँ अनि उहाँको पछि पछि म पनि हिँड्ने गर्थेँ। त्यसले गर्दा मलाई धेरै थाहा छ धेर थोर कि पञ्चायत सिस्टममा कति काम हुन्छ। आज पञ्चायत सिस्टम छैन, गाउँ बस्तीमा काम दाम केही पनि छैन। र यसलाई यदि हामीहरूले गाउँ बस्तीलाई अझै इम्प्रुभ गर्नु हो भनेदेखि चाहिँ यो थ्री टायर पञ्चायत सिस्टम गाउँ बस्तीमा हुनु जरुरी छ। अनि हामी आह्वान गर्छौँ, आज म तपाईँलाई भनिदिन्छु को कोले यहाँनिर आज यो पिटिसनमा साइन गर्दैछ है। यहाँ डाक्टर हर्क एक्स एमएलए हुनुहुन्छ, डाक्टर हर्कबहादुर छेत्री, रुदेन लेप्चा आफै पनि हुनुहुन्छ, शुभ सर जो as educationist, not as a party member, उहाँ एज एडुकेसनिस्ट एउटा व्यक्तिको हिसाबमा उहाँले साइन गर्नुहुन्छ। सुमन गुरुङ, कोअर्डिनेटर हिल टिएमसी, यहाँ ताराभाइ हुनुहुन्छ सिपिएम पार्टीको तर्फबाट, दिलीप प्रधान हाम्रो कङ्ग्रेस पार्टीको तर्फबाट, सामुएल गुरुङ वर्किङ प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट, प्रताप खाती वर्किङ प्रेसिडेन्ट एआइजिएलको तर्फबाट, अनि जेनरल सेक्रेटरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उहाँले गर्नुहुन्छ। हाम्रो प्रिन्सिपल कालिम्पोङ कलेज डाक्टर राजेन्द्र ढकाल, म स्वयं, Ashok Pradhan town and country planning उहाँ एक्सपर्ट हुनुहुन्छ, मसुद भाइ यहाँ हुनुहुन्छ advocate and social activist, Dorji T Lepcha उहाँले आइएलटिए हाम्रो लेप्चा ट्राइबल एसोसिएसनको तर्फबाट, सोनाम टी भुटिया यिमी भुटिया एसोसिएसन जो चाहिँ प्राय प्राय रुरल बेल्टमा उहाँहरूको एसोसिएसनहरू छ, उहाँको तर्फबाट, मनेन्द्र सर यहाँ हुनुहुन्छ एडुकेसनिस्ट, अनि Lendup Bhutia president Kalimpong district West Bengal किसान अनि मजदुर तृणमूल कङ्ग्रेस कमिटीबाट, अनि Shobha Chhetri president hill welfare society। र प्राय प्राय हामीहरूको पार्टीहरू पनि कालिम्पोङमा एक्जिस्ट गरेको पार्टीहरू सबैले नै यहाँनिर योगदान दिने भएको छ। अनि हामीहरूलाई लाग्छ आउँदो दिनमा यदि हामीले यो प्रकारले काम गऱ्यौँ भनेदेखि कालिम्पोङको फाइदाको लागि, कालिम्पोङको उन्नतिको लागि, कालिम्पोङमा कतिवटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ हामीहरूले अझ बढी मात्रामा काम गर्नु हामी सक्षम हुन्छ होला भन्ने चाहिँ हामीहरूलाई लागेको छ। इलेक्ट्रोल पोलिटिक्स एउटा जग्गामा छ, तर कालिम्पोङ इम्प्रुभमेन्टको लागि हाम्रो एप्रोच यदि यो खालको भयो भनेदेखि हामीहरूले आउँदो दिनमा सरकारबाट धेरै सहुलियतहरू ल्याउन सक्छौँ होला भन्ने हामीहरूलाई लागेको छ। अनि हामीहरूले यहाँनिर जुन प्रपोज गरेका छौँ, हामीहरूले वेस्ट बेङ्गल गभर्मेन्टलाई, किनभने माग्ने जिम्मेवारी चाहिँ हाम्रो हो, माग्ने जिम्मेवारी चाहिँ हामी हो। हामीहरूले भन्नै सक्छौँ कि थ्री टायर पञ्चायत सिस्टम जुन चाहिँ जिटिए एक्टको प्रावधानमा छ, जिटिए एक्टभित्र छ, सम्भव छ, त्यसलाई चाहिँ लागू गरिदिनुहोस् भन्ने जिम्मेवारी हाम्रो हो, त्यो हामीले भन्नु सक्नुपर्छ। अनि कसरी दिन्छ त्यो, कहाँनिर चाहिँ बाधा छ, कुन अडचन छ, त्यो अडचनलाई निकाल्ने जिम्मेवारी चाहिँ हाम्रो होइन, त्यो अडचनलाई निकाल्ने जिम्मेवारी चाहिँ सरकारको हो। यदि कुनै कारणले यो अडचन हुँदैछ, कतिले अब धेरैले भन्दैछ यहाँ अडचन हुनसक्छ, ग्रे एरिया छ, हाबीजाबी भन्ने कुराहरू छ, त त्यसलाई स्टडी गरेर त्यसलाई हटाउने जिम्मेवारी चाहिँ जनताको होइन नि, त्यो चाहिँ सरकारको जिम्मेवारी हो। र हामीहरू त्यो चाहिँ भन्छौँ कि कुन कुन कुरोले चाहिँ अडचन हुनसक्छ त्यो चाहिँ हामीले पोइन्ट आउट गराउन सक्छौँ है, त्यो हामी गराइराखेको पनि छौँ यहाँ अघि। अनि सरकारलाई हाम्रो निवेदन यही छ कि यो पर्टिकुलरली यो प्रोभिजनले अडचन हुनसक्छ, तर त्यो अडचनलाई हटाउने जिम्मेवारी चाहिँ सरकारको भएको कारणले गर्दा सरकारलाई चाहिँ हामी अर्जी गर्दैछौँ कि तपाईँहरूले यो अडचन हटाउनुहोस्, कि त्यो अडचन लाउने पनि जनता त होइन नि त। कुनै कारणले कुनै समयमा त्यो एमेन्डमेन्ट भयो, त्यो एमेन्डमेन्ट लोकसभामा भयो अथवा एसेम्ब्लीमा भयो, त्यो उहाँहरूले सरकारले गरेको र त्यसलाई हटाउने जिम्मेवारी पनि सरकारकै हो, उहाँहरूको प्रावधानभित्रको कुरा हो भन्ने कुरा चाहिँ हामीले यहाँ चिठीमा लेखेका छौँ। अनि यो हामीहरूले थ्रु डिएम, थ्रु एमएलए हामीहरूले चिफ मिनिस्टरलाई पठाउने हामीहरूले अठोट गरेका छौँ।
पर्ने कुरा। अनि गोर्खाहरूको निम्ति कुनै पनि संविधान संशोधन हुन्छ भने एकैचोटि होस्, गोर्खाहरूको हितमा होस्, तर सानसानो व्यवस्थाको निम्ति नहोस् भन्ने बारम्बार कुरा उठिरहेको बेलामा तपाईँहरू कालेबुङमा एकाएक राजनैतिक पार्टीहरू एक भएर यो आवाज उठान गरिरहनु भएको छ, यो प्रश्न पारिदिनुहोस्।
यस्तो हो कि भोलिको दिनमा गोर्खाल्यान्ड भयो भने पनि पञ्चायत सिस्टम त हुन्छ नि त। पञ्चायत सिस्टम त देशमा संविधानले दिएको व्यवस्था हो नि त। भोलि गोर्खाल्यान्ड भयो भने पञ्चायत सिस्टम त्यहाँ हुनु हुँदैन भनेर त हुँदैन नि त। त पञ्चायत सिस्टम त आज कुनै पनि स्टेटमा तपाईँ जानुहोस्, भारतको कुनै पनि स्टेटमा तपाईँ जानुहोस्, पञ्चायत सिस्टम छ होइन, पञ्चायत सिस्टम छ। त्यो हाम्रो संविधानले दिएको त्यो एउटा प्रावधान हो।
होइन, गोर्खाहरूको निम्ति पटक पटक यो संविधान संशोधन गरिरहला केन्द्रले।
अब त्यो त केन्द्रको प्रावधानभित्रको कुरा हो, उहाँहरूको कुरा हो, होइन। जब डिजिएससी बन्यो, डिजिएससी बन्दाखेरि त्यो एउटा सानो लाइनले गर्दा आज जति अडचन हुन्छ भने त्यो लाइन हटाउने जिम्मेवारी त सरकारको हो।
फेरि तपाईँले बारम्बार दाबी गर्नुभएको छ यो जिटिएमा ट्रान्सपोर्ट भएको यो विभागहरू सबै आएको, तर जिटिए नै पहिलाबाट पङ्गु भएको भनेर पहिला चलाउनेहरूले यसले गर्दा हामीलाई धेरै विभागहरू हामी समक्ष आइपुगेकै छैन भनेर बार बार दाबी गर्दा गर्दै फेरि त्यो जिटिए चुनाव पनि भइरहने कुरा, अनि तपाईँले जिटिएमा यो प्रावधान छ त्यसले गर्दा थ्री टायर पञ्चायत चुनाव हुनैपर्छ भन्ने तपाईँले राज्यको मुख्यमन्त्रीलाई एपिल पनि गरिरहनु, यो कहाँ सान्दर्भिक हुन्छ सर?
किन हुँदैन? किनभने मैले अघि नै भनिहालेँ, हामीले जिटिए इलेक्सन गराउ पनि भनेको छैन यहाँ, होइन। हामीहरूले गोर्खाल्यान्डको विरोध पनि कहीँ भनेको छैन। हामीले सिर्फ एउटै कुरा भन्दैछौँ, कन्स्टिट्युसनले दिएको अधिकार हो यो थ्री टायर पञ्चायत सिस्टम। भोलि हाम्रोमा यहाँ गोर्खाल्यान्ड भयो भने पनि थ्री टायर पञ्चायत सिस्टम हुनु अनिवार्य हुन्छ, यहाँ गर्छ। त्यो यदि हुनसक्छ भने पहिले चाहिँ किन नहुने? जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म हाम्रो गाउँ बस्तीको मान्छे चाहिँ वञ्चित भएर बस्नु।
सर, अनि जुन चाहिँ जिटिएमा जुन चाहिँ अब हस्तान्तरण कतिवटा सब्जेक्ट भएन त यो पञ्चायत इलेक्सन्समा के आशा तपाईँहरू भरोसा राख्नुहुन्छ त?
हामीहरूले यसरी एकमुख भएर त कसले पनि बोलेको छैन नि अहिलेसम्म, होइन। आजसम्म पञ्चायत सिस्टमको भरमा एकजनाले बोल्छ, घरि एउटा पार्टीले भन्छ, तर डल्लै पार्टीले मिलेर त कहिले पनि भनेको छैन नि त।
त विशेष कुराहरू तपाईँहरूले के ठान्नुहुन्छ उहाँले पाउने सहुलियतहरू?
यस्तो हुन्छ नि, पञ्चायतमा त्यसको आफ्नै एक्ट छ, त्यो आफ्नै एक्ट अनुसारले त्यसले काम गर्छ हगि। राज्यले दिने सहुलियतहरू, सेन्टरले दिने सहुलियतहरू त्यो पञ्चायतमा जुन चाहिँ छ त्यो अनुसारले एलर्ट भएर आउँछ, होइन। अनि पञ्चायत इलेक्सन भयो भनेदेखि चाहिँ गाउँ बस्तीको प्लानिङ त गाउँ बस्तीकै मान्छेले गर्छ नि त। गाउँ बस्तीको लागि कति पैसा चाहिन्छ त्यो बजेट त गाउँ बस्तीकै मान्छेले बनाउँछ नि त। त्यो गएपछि त्यो अनुसारले एलटमेन्ट हुन्छ, होइन। त्यो अनुसारले एलटमेन्ट भएर आएपछि त्यो गाउँ बस्तीले फाइदा हुँदैन भन्ने त कुरा छैन नि त,
यो लेटर राज्यलाई मात्रै पठाइरहनु भएको छ, केन्द्रलाई पनि पठाउनुहोस्, किनभने थ्री टायर पञ्चायत चुनाव भने केन्द्रसित पनि एउटा जोगाजोग गर्ने छ, किनभने भारतको संविधानमा पञ्चवर्षीय योजना पनि केन्द्र सरकारले बनाएर यहाँको रुरल एरियातिर यो काम गर्छ, तर यो राज्यलाई मात्रै पठाउँदा सम्भव हुन्छ कि?
होइन। अहिले त हामीले यस्तो सम्बन्धित छ, तर यो यस्तो छ, पञ्चायत सिस्टम चाहिँ इलेक्सन त राज्यले गराउँछ नि त, होइन। इलेक्सन त राज्यले गराउँछ। आज यहाँनिर यो जुन चाहिँ 1973 को वेस्ट बेङ्गल पञ्चायत एक्ट छ, पहिला त त्यहाँ ठोकिन्छ नि त यो गरेर।
सर, आज कतिजना तपाईँहरू अब विशेष व्यक्तित्वहरू, पार्टीको व्यक्तित्वहरू पनि छ, तर समग्रमा बोल्नुपर्ने एकमुख हुनुपर्छ भन्छ, तर आज पूर्ण रूपले कोही पनि प्रायः जस्तो देखिन्न नि।
तर सर
अनि आज उनीहरूले यहाँ कतिजनाले त हामीलाई एपोलोजी माग्नु भएको छ, कतिजना बाहिर जानुभएको छ, तर सिग्नेचर चाहिँ हुन्छ। किन पार्टीले हामीहरूसँग बात गरेर उहाँहरूले हामीहरूलाई वचन चाहिँ दिइसक्यो। आज यहाँ प्रेजेन्ट छैन होला, तर
यो थ्री टायर पञ्चायत चुनाव दार्जिलिङ कालेबुङमा हुनुपर्छ भन्ने तपाईँहरूको टेक राजनैतिक पार्टीहरूको, तर गोर्खाको इच्छा आकाङ्क्षा भने त यो पञ्चायत चुनावमा छैन सर। अहिले जुन चाहिँ जिटिए चुनाव गराउँछ अहिले गराउनुपर्छ भन्दा पनि चौतर्फी विरोधहरू अघि आइरहेछ। यो बेला छुट्टै राज्य गोर्खाल्यान्डको लागि एक हुनुपर्ने कि यो मञ्च ग्राम पञ्चायत थ्री टायर ग्राम पञ्चायत चुनावको निम्ति एक हुनुपर्ने?
यस्तो मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, गोर्खाल्यान्ड आजको भोलि हुन्छ भन्ने के ग्यारेन्टी छ? आजको भोलि ग्यारेन्टी छ? छैन नि। गोर्खाल्यान्ड आज कहिलेदेखिको हाम्रो आन्दोलन हो गोर्खाल्यान्डको लागि? 86देखिको, त्योभन्दा अगाडि आज हामीले इतिहास हेऱ्यो भनेदेखि 100 कुनै कति वर्षको हामी कुरा गर्छौँ जहिले पनि, होइन। आजसम्म गोर्खाल्यान्ड भएको छैन त। त्यो आन्दोलन त एउटा ठाउँमा छ नि त, त्यो आन्दोलनको लागि त्यसको एउटा बाटो अर्कै छ। त्यो बाटो हामी त्यसमा हामीले कसले पनि गोर्खाल्यान्ड हुनु हुँदैन भनेको छैन। त्यो आन्दोलनमा खट्ने हामी पनि हो।
सर, यो जिटिए इलेक्सन त भए पनि नभए पनि पञ्चायत इलेक्सन चाहिँ ट्राई त हुनैपर्ने कुरा छ है, तर सर यो माग्नुपर्ने हो कि यो सरकारले नै गर्नुपर्ने हो खास चाहिँ जो थ्री टायर पञ्चायत जुन चाहिँ यो?
कुन चाहिँ एक्चुअली चाहिँ गर्नुपर्ने हो, हाम्रो प्रश्न पनि त्यही हो नि, होइन। तर हामीले किन गरेन भनेर त अहिले अब त्यो बात पहिलाको कुरा त सोधेर के फाइदा छैन। प्रावधान छ, त्यो चाहिँ गरिदेऊ भन्नु चाहिँ हामी सक्छौँ नि, होइन। हाम्रो भनाइ त्यति हो अहिले चाहिँ।
सर, तपाईँहरूले यो पञ्चायतको लागि गर्नुहुँदैछ, त्योभन्दा पहिला चाहिँ यहाँनिर नगरपालिका चुनाव भइहाल्यो भने यो तपाईँहरूको जुन चाहिँ फर कालिम्पोङ ग्रुप छ नि, नगरपालिकामा पनि जान्छ, चुनावतिर जाने केही छ तपाईँहरूको?
हामीहरूको भनाइ चाहिँ छ, यदि हामी सक्यौँ भनेदेखि एउटै प्लेटफर्ममा, किनभने जुन प्रकारको हिलो छेपाछेप दार्जिलिङमा भयो नि हो, अथवा त्योभन्दा अगाडिको इलेक्सनहरूमा हामीले जुन प्रकारले हामी एका दोस्रामा हिलो छेपाछेप गऱ्यौँ नि, त्यसको एडभान्टेज चाहिँ त्यो सानो फुच्चे केटाले तल बसेर सिलगढीबाट गाली दियो होइन हामीलाई, होइन? त्यसले कुन कुन आँटले चाहिँ दियो आज हामीलाई त्यसले गाली? किनभने हामी नै हाम्रोमा मेल छैन नि त, यहाँ हाम्रोमा मेल छैन, हामी एउटै प्लेटफर्ममा आउनु सक्दैनौँ, कुनै कुरो एकमुख भएर भन्नु सक्दैनौँ। त्यसले गर्दाखेरि त्यसको एडभान्टेज चाहिँ आज अरूले लिँदैछ। त्यसलाई पनि मुतोड जवाब दिने एउटा प्रक्रिया चाहिँ यो पनि हो नि त।
अब बाधा विघ्न भन्नाले हामीले त त्यतापट्टि त फर्केर हेरेकै छैनौँ नि। अघि सरले स्पष्ट रूपमा भन्नुभयो, यो संविधानको प्रावधान हो, म्युनिसिपालिटी भइरहेको छ, बजारको मान्छेले सुविधा पाइरहेको छ, गाउँ बस्तीको मान्छेले सुविधा पाएको छैन। अनि त्यो एक्ट पनि जिटिए एक्टमा पनि हामी गराउँछौँ भनेर सरकारले एग्री गरेको छ, हो कि? अनि यो भित्र के के झमेला छ भन्ने कुरा हाम्रो लुकआउट होइन। यहाँ अघि खड्गले होला प्रश्न गर्दाखेरि गोर्खाको लागि दुईपल्ट हुन्छ र भन्ने कुरा गर्यो। गोर्खाको लागि चाहिँ हुँदैन होला नानी भाइ, तर नागरिकको लागि चाहिँ हुनुपर्छ, 10 पल्ट पनि हुनुपर्छ। अनि त्यो नागरिकको अधिकारदेखि हामी गोर्खा भएकोले चाहिँ वञ्चित किन हुनु? अनि हामीले आफूलाई गोर्खा भनेर किन भन्नु? पहिला हामीले यो माग गर्दैछौँ देशको नागरिकको हैसियतले, त्यो हाम्रो अधिकारभित्रको कुरा। अनि यस्तो नि, हामी त्यो बाउन्ड्री क्रस गरेर सिस्टमेटिकली नगइकन बाउन्ड्री क्रस गर्दा त कुरा बिग्रिन्छ। हाम्रो इमिडिएट पश्चिम बङ्गालको नागरिकको हैसियतले हामीले पश्चिम बङ्गाल सरकारलाई भन्नुपर्छ, उसको पनि पञ्चायतमा पुरै कन्ट्रोल छ। अब उसले चाहिँ त्यहाँदेखि कसलाई भन्नुपर्ने? नेचुरली हाम्रो यहाँको नागरिक समाजले बोलेको भन्दाखेरि बङ्गालको सरकारले बोलेको चाहिँ 100 टाइम्स बलियो कुरा हुन्छ, अनि जिम्मेवारी पनि उनीहरूकै।
तपाईँ यो लेटरमा चाहिँ तपाईँहरू
तर अब आजसम्म के भएको भयो भने अघि सरले भनिहाल्नुभयो, एकजना दुईजनाले यदा कदा यो कुरामा बोल्यो हो कि, तर त्यसमा एउटा कन्सर्टेड एफर्ट भएन सबैजना मिलेर। किनभने अब त्यसको पनि कारण छ होला, राजनैतिक कारण, के अरे किन पञ्चायतलाई महत्त्व दिएन, यसको थुप्रो कारणहरू छ। त्यो कारणहरू मध्ये कतिवटा चाहिँ के हो भने अब थ्री टायरकै अधिकार चाहिँ जिटिएमा गएको हो नि त, पहिला डिजिएससीमा त्यही गएको। त्यसो गर्दाखेरि पञ्चायत पनि भयो, थ्री टायर पनि भयो भने, के अरे जिटिए पनि भयो, त्यो दुईवटा बस्दाखेरि चाहिँ एउटै एरियामा काम गर्नुपर्ने त्यो पावर स्ट्रगल हुने अवस्था आउँछ। त्यसले गर्दा सायद उनीहरूले पनि पञ्चायतसँग केही कन्सर्न राखेन, पञ्चायत नहुँदा जम्मै क्षमता आफ्नो हातमा छ, पञ्चायत आयो भने त्यो क्षमता खोसिएर जान्छ। फेरि जिटिए अब स्टेटको एक्ट हो, पञ्चायत भनेको सेन्ट्रल एक्ट हो, कन्स्टिट्युसनल ग्यारेन्टी छ त्यसमा, त्यसले गर्दा त्यता ध्यान नदिएको हुनसक्छ। तर अब यो कारणले गर्दाखेरि अहिले के भइरहेको छ भने पैसा त आइरहेको छ, स्किमहरू पनि भइरहेको होला नि, तर डिएमकोमा आउँछ, बिडिओको थ्रुबाट एक्जिक्युट हुन्छ। अघि सुनिँदै थियो 4-5वटा एरिया चाहिँ एउटा जब एसिस्टेन्टले हेर्छ, अनि त्यहाँनिर आम जनताले जसरी दुःख पाइरहेको छ, आफ्नो इलाकाको प्रोजेक्ट आफै बनाएर आफ्नै सदस्यले पारित गर्नु सक्ने क्षमता चाहिँ पञ्चायत नभएको कारणले भएन। अनि नेचुरली आफूले छानेको नेताकोमा जानु मान्छे धक फुकाएर जान्छ, तर डिएमकोमा जानु डराउँछ। अनि त्यो अधिकार चाहिँ हामी चाहिँ के अहिले पनि कलोनियल सिस्टममा बसिरहेको छौँ, अरू ठाउँको मान्छेले आफ्नो प्लान बनाउँछ र बुझाउँछ र विकास गर्छ, हामी चाहिँ गएर जदौ गरिबस्छौँ सधैँभरि डिएमको अगाडि।
सर, राज्यको इच्छा शक्ति होला के त? पहाडमा एउटै भएको जिटिएमा त राज्यमा एउटै भएको व्यवस्था त जिटिए त अहिले ब्युरोक्रेट्सको रूपमा उनीहरूको मान्छे राखिरहेको बेलामा इच्छा शक्ति होला कि सर?
नसोधिकन नभन्नु यो कुरा, नसोधी खड्ग यस्तो हो। अब हेर, त्यता नजाउँ हामी। सरकारको आफै इच्छा शक्ति स्वत पलाएर चाहिँ आउँदैन। जबसम्म जनताले दबाब दिँदैन, जबसम्म जनतामा त्यो माग हुँदैन, कुनै पनि राजनैतिक दलले आफ्नो इच्छाले चाहिँ यो काम गर्दैन।
तर यो गोर्खाली भनेर त्यो नमाग्ने कुरा जुन भन्नुभयो नि तपाईँले, अलिकति मलाई अलिक बुझिनँ, अलिकति स्पष्ट पार्नु।
हाम्रो जिम्मेवारी हो यो चाहिँ। त्यो मैले यसो भनेको, अघि एउटा प्रश्न आयो कि गोर्खाको निम्ति दुई दुईपल्ट संविधान संशोधन होला या यता पञ्चायत पनि गराउने, उता अलग राज्य या पिपिएस जे भनौँ त्यसको पनि कुरा हुँदैछ, दुई दुईपल्ट केन्द्र सरकारले हेर्ला भन्ने कुरामा हामी आफैलाई समुदायको हिसाबले किन भन्छौँ? पहिला त हामी नागरिक हो नि, त्यसको बादमा हाम्रो समुदाय सेकेन्ड हो। पहिला भारतीय नागरिक हौँ, त्यसको बादमा यहाँ पश्चिम बङ्गालको
भनेपछि गोर्खा समुदाय हुनाले चाहिँ पाउने के चान्सेस के?
होइन। अब त्यही भनिबस्यो भने नाफा हुन्छ कि नोक्सान हुन्छ भनेको, नागरिक भन्ने बित्तिकै देशको एउटा कुनाकोले पाउँदा अर्को कुनाले किन पाउँदैन? हामीले त छुट्याएको भयो नि, त्यसको लागि हामीले गोर्खा गोर्खा भनिबस्नु परेन नि।
सर, 10 वर्षको लागि एक वर्षको लागि एकरूपतामा ल्याउनु खोज्नु भएको सिएमले भन्नुभएको थियो नि, अघि सरले पनि भन्नुभयो नि, 10 वर्ष चाहिँ एक भएर काम गर्नु।
होइन, त्यो त मुख्यमन्त्रीको एउटा तिमीहरू मिल न भनेर भनेको हो कि, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसरी कोसिस गर्ने हो भने त हामी नै मात्रै चाहिँ किन जुर्मुराएर उठ्नु, अरूहरूले किन गरेन त? अनि हामी त आफूलाई सानो बनाएर भए पनि सबै, हुन त सानो ठुलो कोही छैन, तर पनि हामी सबैलाई अप्रोच गर्न गयौँ, आउनुहोस् यहाँ राजनीति छैन, अनि पञ्चायतमा तपाईँहरू लड्नुहोस् न, जुन पार्टीको बलियो बेस छ त्यही पार्टी सत्तामा आउँछ, तर लड्नुहोस्, आफ्नो ठाउँको नागरिकलाई चाहिँ त्यति भए पनि सुविधा दिनुहोस्, त्यो उसको अधिकार हो। होइन भने तपाईँहरू कसरी नेता, नेतृत्वको दायित्व चाहिँ निर्वाह गर्नुहोस् भन्ने कोसिस हो नि हाम्रो। अनि अब सबैजना एक्टिभ भएर आउँदैन, हामीले सोच्यौँ लाइक माइन्डेड जम्मा भएर हामी यति गर्नु सक्छौँ, किनभने यो हाम्रो नैतिक दायित्व पनि हो, सामाजिक दायित्व पनि हो, त्यो दायित्व मात्रै हामीले निर्वाह गरेको।
सर, यो तपाईँहरूको उसमा नि हाम्रो पार्टीको त छैन रहेछ नि यसमा।
अब यस्तो त्यसमा पनि हाम्रो खुला निमन्त्रण हो सबैलाई र जम्मै दलको प्रतिनिधिहरूलाई हामीले खबर पठाएको, भेटेको। अनि कति आए आएनन्, अब त्यसमाथि त हाम्रो नियन्त्रण छैन, जसलाई ठिक लाग्यो उनीहरू आयो होलान्, अब कतिलाई त्यसमा अब किन ठिक लागेन त्यो पनि हामी भन्न माने हामीलाई थाहा छैन, अनि त्यो हामीलाई दरकार पनि छैन। हामी निमन्त्रण चाहिँ खुल्ला गर्छौँ र यो एउटा मञ्चमा सबै आउनु सक्यो भने राम्रो हुन्छ भन्ने एउटा माने हाम्रो चाहिँ सहृदयता मात्रै हो। यसमा आउँछन् आउँछन्, हामी मिलेर काम गर्छौँ।
भनेपछि आज जति उपस्थित चाहिँ छन् तपाईँहरूद्वारा नै त्यो डेलिगेसन्स तपाईँहरू पुटअप गर्नुहुन्छ?
होइन, त्यसमा जोडिन्छन् नि, अघि यहाँ कतिजनाले एपोलोजी लेखेका छन्, अघि उनीहरू आउँछन्, कति बाहिर गएका छन्, जति आउँछन् त्यतिलाई नै लिएर गएर हामी यो काम चाहिँ गर्छौँ।
हजुर। कहिलेदेखि?
हजुर, देखि भन्नाले यस्तो नि, यो त
कहिलेदेखि सुरु?
सुरु भयो।
आजदेखि सुरु भयो।
सुरु भयो नि, यो त लगेर बुझाउने नि। अब त्यसको बादमा चाहिँ सुरु चाहिँ हामी होइन सरकार हुनु पऱ्यो नि, त्यहाँदेखि सोमबारदेखि।
सोमबारदेखि हुन्छ, सोमबारदेखि चाहिँ काम सुरु हुन्छ।
यो वामफ्रन्टले तिनफुललाई अपिल गरेको त होइन, तर एउटा कुरा अलिकति क्या अब मिडिया आफैले कन्फ्युज गर्दैछ यो कुरा नि। खास कुरा चाहिँ के हो भने हामीले पहाडी इलाकामा भन्दा कालिम्पोङ जिल्ला भएपछि जिल्ला परिषद हुनुपर्छ भन्ने कुरा गर्दैछौँ। यसमा संविधान संशोधन कुरै आएको छैन। राज्यको संसद लेजिस्लेचरले बिल ल्याएर त्यसलाई उयो गर्नु, चेन्ज गर्नु मात्रै छ। यहाँ केन्द्रमा गएर यदि सिलगढीलाई महकुमा परिषद हटाएर अझै अर्को जिल्ला हुन्छ त्यति बेला त संशोधन कुरा आयो नि। यो त अलरेडी जिटिएको एक्टभित्र पसेको कुरा छ। यसलाई चाहिँ खालि राज्यको लेजिस्लेचरले बिल ल्याएर अबदेखि उसो चाहिँ कालिम्पोङमा चाहिँ 3 टायर पञ्चायत हुन्छ, अरू ठाउँ के हुन्छ त्यो चाहिँ गर्नु सक्ने कुरा। यसमा ठुलो कुरा केही पनि छैन। र हामीले के सोचिरहेछौँ भन्दाखेरि चाहिँ नि नगरपालिका 11-12वटा वार्डमा सीमित छ, 23 त भन्दा 23 भन्छ, तर 12 वार्डमा सीमित भएर यति बिना घर बन्ने विकास हुने भइरहेछ। तर उतापट्टि खासमल चाहिँ ती तपाईँले अहिले हेऱ्यो भने ती नै टोडलर्स स्कुल खासमल, टोडलर्स स्कुलको मुनि एउटा नाली बनिएको छैन, एउटा हिँड्ने बाटो छैन। त्यहीँदेखि माथि आउनुहोस्, टोडलर स्कुल जाने बाटो त्यहाँ हेर्नुहोस् जम्मै टाइल्सै टाइल्स छ। यो त अलिक भएन नि त। हामी भारतको नागरिक भइसक्यो कि खासमल कि सहर सबैले बराबरी अधिकार पाउनुपर्छ र साथै पञ्चवर्षीय योजनाको बजेट सबले बराबरी पाउनुपर्छ भन्ने हामी एउटा सचेत पङ्क्तिले यो कुरा उठान गरेको मात्रै हो। यसमा हाम्रो कुनै प्रकारले कसलाई के भयो कसलाई के भन्ने प्रकारको पनि छैन र कुन पार्टी कुन नपार्टी त्यो पनि होइन। अनि यदि अहिले मात्रै तपाईँलाई भनिराखौँ, पश्चिम बङ्गालभरि खासमल इलाकामा 58,67,922वटा घर बनियो र तपाईँ र मेरो गाउँमा कतिवटा घर बनियो? खासमल हेर्नुहोस् कतिवटा घर बनियो। यद्यपि म्युनिसिपालिटी घर बन्दैछ, केन्द्रको घर बन्दैछ, राज्यको घर बन्दैछ, पञ्चायतमा हेर्नुहोस्। म अरू केही भन्दिनँ, तपाईँहरू अब भोलि अफिस खुल्छ भने बिडिओ अफिस ब्लक बन्न जानुहोस् र सोध्नुहोस्, ट्राइबलको लागि बनाउने घरको स्किम आएको छ, तर त्यो एउटा अफिसरले भ्याउँदै भन्नु। 19पल्ट चाहिँ म आफै गएको, 19पल्ट बिडिओ अफिस गएको, त्यो मान्छे भेट्दैन। एक दिन भेटेँ, एक दिन भेटेँ, तपाईँको कुन कुन नाम छ, नाम ल्याउनुहोस्, हामी हाल्दैछौँ हाल्दैछौँ भन्ने बित्तिकै अब त्यसले यो देखेर चाहिँ हामीलाई एज अ वामपन्थी भएको नातामा चाहिँ अरे यो त भएन नि, एउटा नोकरशाहको अन्डरमा चाहिँ हाम्रो मान्छे बस्नुपर्छ र हामीले पाएको सहुलियत, हामीले पाएको अधिकार, म त सहुलियत त भन्दिनँ, अधिकार हो यो। र यो अधिकार पनि यदि एउटा व्यक्तिको दया मायामा हुन्छ भने त अरूले चुप लाएर बस्ला, तर सिपिएम पार्टी र वामपन्थीहरू यो विरोधको विरोधमा छौँ।
तर
त जति बेला यो एउटा गुटले यो कुरा उत्थान गर्यो जिल्ला परिषद हुनुपर्छ भन्दाखेरि सबभन्दा पहिला सिपिएम पार्टीले अघि सरेर भने यो कुरालाई हामी सपोर्ट गर्छौँ, यो चाहिँ हुनुपर्छ, किन अन्याय भइरहेछ होइन।
स्थिति किन?
अब यो चाहिँ के थियो भनेदेखिलाई अब फेरि भन्दा अहिले भर्खर दोषारोपण कुरा आउँछ, यो चाहिँ अघि अलिअलि चाहिँ उहाँले खोल्दै थियो, तर हामी सबैले एकदम फुकी फुकी चल्दैछौँ, कतै केही भन्ने रिसाउँछ कि भन्ने। तर यो चाहिँ पक्का हो, कसले बिगार्यो त्यो त समय हामी बताउँछौँ, कसले जानी जानी बाधा दियो त्यो त हामी भनेको छैनौँ नि। तर अब अघि अर्को दाजुले एउटा कुरा भन्दै थियो, अब पहिला के भयो नभए भन्ने के पहिला के के भयो त्यो त हामीले हेर्नु छैन, अब चाहिँ के हुन्छ हामी अहिले पनि त्यही हेर्दैछौँ, अब के हुन्छ त, अब त्यही हुन्छ। हामी चाहन्छौँ कालिम्पोङको एमएलएले जिल्ला परिषद हुनुपर्छ भनेको थियो, यो कुरा सही कुरा हो र यो सही कुरालाई हामी सबले बोध गऱ्यौँ, यो कुरालाई त उत्थान गर्नुपर्छ। अब यसलाई के लिएर अब यहाँ कन्फ्युजन नहुनुहोस्, तपाईँहरूलाई म भनिराखेँ, राज्यको लेजिस्लेटिभ एसेम्ब्लीले भोलि ल्याएर कालिम्पोङले यस्तो यस्तो गर्दैछ जिल्ला हुनुपर्छ भनेर ल्यायो भने त्यहाँ हामीले पाउने चान्स छ। यसमा केन्द्रमा गएर हात जोड्नुपर्ने केही पनि छैन। तर त्यति कुरा हो, केन्द्रले पनि चाहन्छ शान्ति किनेको, अब यो दिँदाखेरि झगडा पो हुन्छ कि अस्तितिर यो गरेको गर्दा भोलि आगो लगाइन्छ, यो गर्दा भोलि यो गरिदिन्छु भनेर गरेको हो। र अब त गर्त भन्ने कुरा होइन, लु त गर्त तँहरू हामी पनि गर्छौँ भन्ने निक्लेको मात्रै हामी। र हामी सबैलाई यही जानकारी दिन्छौँ, जे होस् जस्तो होस्, भारतको नागरिक भएपछि के कन्याकुमारी बस्छ कि काश्मीरमा बस्छ कि तोले ताङताङ बस्छ, सबले बराबरी हक पाउनुपर्छ भन्ने सोच हाम्रो हो।
है। र कालिम्पोङमा 3वटा सब डिभिजन, त्यो त हामी मान्छौँ नि, कालिम्पोङ डिस्ट्रिक्टमा 3वटा सब डिभिजन छ, 3वटा ब्लक छ, 3वटा ब्लक छ कालिम्पोङ डिस्ट्रिक्टमा है।
ब्लक, तिनवटा ब्लक।
र 3वटा ब्लकमा 2.5 खासमल एरिया पर्छ, पञ्चायत एरिया पर्छ। म्युनिसिपालिटी सानो यी तोपखानादेखि यता सबै म्युनिसिपालिटी, तोपखानादेखि उता जम्मै खासमल एरिया पऱ्यो, होम्स एरिया डल्लै खासमल पऱ्यो। यत्रो ठुलो कालिम्पोङ, कालिम्पोङ सायद दार्जिलिङ डिस्ट्रिक्ट सबभन्दा ठुलो डिस्ट्रिक्ट हो र सबै एरिया नै खासमल एरिया छ। तर पञ्चायतको जुन चाहिँ फेसिलिटिज नपाएर यति साह्रो वञ्चित भएर बसेकोले गर्दा यति साह्रो रुखो भएर गएको छ। र तपाईँहरूलाई एउटा कुरो म के जनाउँछु भन्दाखेरि पहिलाको कुरो जुन चाहिँ छ, कालिम्पोङमा सागसब्जीहरू पहिला कालिम्पोङबाट सागसब्जी जति बेला जिल्ला परिषद थियो कालिम्पोङमा, त्यति बेला कालिम्पोङबाट सागसब्जीहरू भुटान, आसाम, सिक्किम, जलपाइगुडी, सिलगढी सप्लाई हुन्थ्यो यहाँबाट। अहिले अब हेर्नुहोस् त खासमल एरियाहरू जुन चाहिँ पञ्चायत एरिया जम्मै त्यो बाँझो भएर बसेकोले गर्दा, सरकारको सब सहुलियतहरू नपाएको कारणले गर्दा बाँझो भएर बसेको कारणले गर्दाखेरि चाहिँ आज 50देखि 60 टाटा प्रत्येक हाटको दिन सिलगढीबाट सब्जीहरू ल्याएर यहाँनिर व्यापार गर्नुपर्छ। बस्तीको मान्छेहरूले यहाँबाट सब्जी बजारबाट आएर सब्जी किनेर लानुपर्छ, यस्तो अवस्थामा पुगेको छ। त्यो सबै जिल्ला परिषद नभएको कारणले गर्दा हो। र बस्तीमा जतिजना इम्प्लोइ भाइ बहिनीहरू जति छ बस्तीको सब बजार पस्ने भइसक्यो अहिले। यहाँ अहिले बजारको अब नगरपालिका इलेक्सनतिर पनि बस्तीबाट आएर यथाने भएर बसेर यहाँनिर नगरपालिका चुनाव लड्दैछ, बजारमा सानो सानो दोकानमा काम गर्दैछ, पलायन भइसकेको छ कालिम्पोङबाट, बस्तीको एरिया त्यस्तो अवस्था भएको छ क्या। त्यसले गर्दा कालिम्पोङ ठुलो जग्गा छ, कालिम्पोङमा खासमल एरिया एकदमै ठुलो एरिया, पञ्चायत एरिया ठुलो छ, महकुमा सानो छ एउटा म्युनिसिपालिटी एरिया होइन। र पञ्चायतको जिल्ला परिषदको फेसिलिटिजहरू सहुलियतहरू यदि हामी कालिम्पोङ डिस्ट्रिक्टले पायो भनेदेखिलाई कालिम्पोङ धनी हुन्छ, बाहिरबाट सामान ल्याउनु पर्दैन, यहाँको मान्छे आफू सेल्फ इम्प्लोइ हुन्छ भन्ने हामीलाई आशा छ क्या। त्यसले गर्दा पुरानो फेरि हाम्रोमा भएको कुरो खोसेर लगेको हो नि त, थियो नि त पहिला, त्यो ल्याउनु त त्यति उयो थिएन नि त। अन्त के अब संविधानलाई संशोधन गर्नुपर्छ भन्ने कुरो त हाम्रो कुरो होइन नि, त्यो त अघि सरले पनि भनिहाल्नु भयो। त्यो त हामीले त हाम्रो कुरो थियो, हामीले माग्नु पऱ्यो नि त। सरकारले दिँदा कसरी दिन्छ त्यो त सरकारको जिम्मा हो, सरकारले गर्नु पऱ्यो भन्ने। त्यसले गर्दा हामीलाई डिमान्ड त गर्नु पऱ्यो नि, हाम्रो जग्गालाई हेरेर के सहुलियत हामीले हाम्रो जग्गामा ल्याउनुपर्छ, के हुनुपर्ने, त्यो कुरो त सबैले बुझेर माग गर्नु त सकिन्छ नि। त्यो भन्ने भएर एउटा हामीले सबै मिलेर माग गरेको मात्रै हो।
अघि हाम्रो साथीले भनिहाल्नु भयो है, कालिम्पोङमा चाहिँ बेसी जसो टोटल ल्यान्डको 2.5% पोर्सन चाहिँ हाम्रोमा ग्रामीण इलाका छ कि। र जुन कुराहरू चाहिँ अहिले गाउँमा पञ्चायत नभएको कारणले गर्दाखेरि गाउँको एग्रिकल्चर व्यवस्था सबै शेष भयो, गाउँको एनिमल हस्बेन्ड्रीको व्यवस्था शेष भयो। पञ्चायतले त अहिले थुप्रो कामहरू गर्छ नि, त्यसले गर्दाखेरि ग्रामीण इलाकाबाट चाहिँ मान्छेहरूलाई चाहिँ अहिले रोजगारको खोजीमा हगि इन्कम बढाउने खोजीमा चाहिँ अहिले सहरमा पलायन हुँदैछ। अब यदि यो पपुलेसनलाई चाहिँ हामीले यदि गाउँमै राख्ने व्यवस्था गऱ्यौँ भने, गाउँकै बाटोघाटो राम्रो बनायौँ भनेदेखि, गाउँकै उत्पादनहरूले यदि गाउँमै उनीहरूले त्यसको राम्रो मूल्य यदि पायो भनेदेखि हगि जस्तो पञ्चायतले त अहिले एलिमेन्ट्री एडुकेसन पनि हेर्छ, र गाउँमै त्यो नानीहरूले कमसेकम केही भएन भनेदेखि पनि क्लास 8सम्मको अथवा क्लास 12सम्मको शिक्षा व्यवस्था गाउँमै यदि पायो भनेदेखि त उनीहरू सहरमा आउने भएन, सहरलाई पनि बेसी मर्का पर्दैन। र त्यसै कारणले गर्दाखेरि पनि गाउँको जुन चाहिँ अब थ्रु पञ्चायत व्यवस्था चाहिँ यो हुनु चाहिँ एकदमै जरुरी छ। अनि अर्को चाहिँ हामीले यो किन यो महसुस गऱ्यौँ भन्दाखेरि जस्तो हाम्रो एउटा नागरिक समाजको पनि एउटा कर्तव्य हुन्छ, खालि सबै कुरा पोलिटिकल पार्टीहरूले दिँदाखेरि मात्रै त्योलाई उनीहरूको विचारलाई मात्रै हामीले सपोर्ट गर्नुपर्ने हुँदैन। तर जुन कुरा चाहिँ आम जनताको हितको लागि छ भन्दाखेरि नागरिक समाजले त्यसलाई किन सपोर्ट नगर्ने भन्ने कुरा चाहिँ विशेष गरेर हाम्रो यो रहेछ।
सर भनेपछि खोसिएर लगेको भन्ने चाहिँ पहिला थियो होइन, त्यो भनेपछि अन्त वञ्चित त अवश्य नै ग्रामीण क्षेत्रको मानिसहरू छ त, भनेपछि यसमा फाइदा त गभर्मेन्टलाई धेरै भइरहेछ कि
होइन हो नि, पक्कै हो, वञ्चित एकदमै छ, सरकारलाई त निश्चय भइरहेको छ, किनभने धेरैवटा कुरामा जुन प्रकारको बजेट अलटमेन्ट हुन्छ आज त्यो युटिलाइज भएको छैन, हुनसक्छ त्यो बजेटहरू यहाँको पहाडको नाममा अरू कहीँ युटिलाइज हुँदै होला, हामीले किन त्यो नपाउने, त्यो त पाउनुपर्छ नि हामीले।
सर तपाईँको जिटिए इलेक्सनमा जिटिए भोट भइहाल्यो भने तपाईँहरूको सपोर्ट छ यसमा चाहिँ?
अनि त्यसमा चाहिँ अहिले हामी केही भन्न सक्दैनौँ कि, किनभने हामीले एउटै कुरामा एट ए टाइम हामी थुप्रै कुराहरू हामी लिन सक्दैनौँ। अहिले जुन प्रकारको यो ग्राम स्पेसली कालिम्पोङको एउटा इन्ट्रेस्टको निम्ति हो कि, जुन कालिम्पोङ चाहिँ ग्रामीण इलाका बेसी भएको कारणले गर्दाखेरि चाहिँ हामी यसैमा मात्रै अहिले हामी एउटा एउटा पोइन्टमा मात्रै फोकस गरेर चाहिँ अहिले हामी अघि बढ्नु चाहन्छौँ। अब त्यसो त थुप्रै इस्युजहरू छ, तर हामी पहिला चाहिँ एउटा विषयमा मात्रै लिएर चाहिँ फोकस फर्स्ट
भनेपछि फर्स्ट प्रायोरिटी चाहिँ कुन चाहिँ इस्युलाई दिनुहुन्छ, कुन चाहिँ इस्युलाई लिनुहुन्छ फर्स्ट प्रायोरिटी चाहिँ?
प्रायोरिटी चाहिँ यो अहिले हाम्रो नागरिक समाजले चाहिँ हामी यसलाई नै दिन्छ, यो पञ्चायत इलेक्सनलाई दिन्छ,
Panchayat three tier panchayat election. Thank you very much sir.
किनभने यो चाहिँ हाम्रो आम जनताको मानिसको सरोकारको विषय हो।
पऱ्यो है। जस्तो कन्स्टिट्युसन भाइले अघि भन्यो अमेन्डमेन्ट्स, पञ्चायती राज एक्ट स्टेटको त्यो अमेन्डमेन्ट्स, तर त्यो नहुने कुरा होइन नि। हामीले मागेपछि जस्तो अघि सरले नै भन्नुभयो नि, त्यो एउटा टाइम एउटा परिप्रेक्ष्यमा अमेन्डमेन्ट गरिएको थियो, जब डिजिएचसी भएको थियो त्यति बेला त्यो अमेन्ड भएको थियो होइन। फेरि त्यो अमेन्डमेन्ट गर्नु सकिन्छ नि, यस्तो होइन कि त्यो अमेन्डमेन्ट गर्नै सकिँदैन भन्ने कुरो होइन नि त। त्यो अमेन्ड त हुने कुरा हो, अमेन्डमेन्टको जब प्रावधान छ भने त जब यहाँ यो चाहिँ यस्तो नि अधिकार हो नि, यो चाहिँ why not, हाम्रो मान्छेले चाहिँ किन नपाउनु पर्ने गाउँ बस्तीमा? त्यो तल्लो डिसेन्ट्रलाइजेसन अफ पावर हो नि बेसिकली यो जुन चाहिँ हो। यो कुनैसँग भाइले अघि सोधेको क्वेसन जस्तो कन्फ्लिक्टिङ होइन नि, ठुलो माग सानो मागसँग कुनै कन्फ्लिक्ट छैन यसमा हो। आफ्नो त्यो माग आफ्नो जग्गामा छ, त्यसलाई यसले बाधा पुऱ्याउँछ भन्ने कहीँ छैन
डिजिसी एक्ट नै भङ्ग भएको छैन, यो कसरी रिपिल हुन्छ एक्ट?
होइन। रिपिल गर्नु पऱ्यो नि, त्यही त। अब त्यसको गर्नु सक्छ, अब सरकारले गर्नु पऱ्यो, सेन्ट्रलमा पनि गर्नु पऱ्यो, अनि अघि स्टेटले पनि। अब हामीले यो स्टेटलाई दिँदैछ, स्टेटले सेन्ट्रललाई भनेपछि सेन्ट्रलले पनि पञ्चायतमा गाउँ बस्तीको मान्छेले यो नपाओस् भन्ने त सेन्ट्रलले पनि सोच्दैन होला नि त, स्टेटले पनि सोच्दैन होला नि त होइन।
भनेपछि डिजिएचसीको एक्टको रिपिल गरेर मात्रै चान्स।
अमेन्डमेन्ट्स त अभियसली चाहिन्छ अमेन्डमेन्ट्स, तर अमेन्डमेन्ट नहुनु सक्ने कुरा त होइन नि त। हामी किन त्यसमा सुर्ता गर्नु? हामीले त सरकारमा यो प्रेस गर्नुपर्छ कि तपाईँहरूले अमेन्डमेन्ट गरिदिनुहोस्, यो गरेर चाहिँ हामीलाई जुन हामीले हाम्रो अधिकार हामी वञ्चित भएको छौँ त्यो अधिकार चाहिँ हामीलाई दिनुहोस् भन्ने चाहिँ हाम्रो माग हो नि त। यो त अभियसली हुनु पर्यो।
एक्ट चाहिँ संशोधन हुनै पर्यो।
तर सन्ध्या, एउटा कुरा चाहिँ अलिक कन्फ्युजन भयो, यहाँ भित्र पसेको छ जिल्ला पञ्चायत, त्यसले गर्दा चाहिँ हामीले जिटिए पाएपछि चाहिँ जिटिए भित्रमा जिटिए एक्टमा चाहिँ जिटिएले चाहिँ जिल्ला परिषदलाई सुपरभिजन गर्नु सक्छ, म्युनिसिपालिटीले गर्नु सक्छ, पञ्चायत समितिले गर्नु सक्छ भनेर जिटिए एक्टमा छ नि त। त्यसले गर्दा चाहिँ हामी जिटिए एक्टलाई अनुसरण गर्दै यो कुरा उठान गर्दैछौँ। र यसमा चाहिँ डिजिएससी भनेर कन्फ्युजन चाहिँ गर्नु भएन। जब जिटिए पनि डिजिएससी अटोमेटिक रिपेल भइहाल्यो,